मन्त्रीले बजेट बनाउने त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु, मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत्र।
यो क्लिप मैले देखिसकेपछि मलाई पनि झुसुक्क लाग्यो र मलाई पनि यस्तो लाग्यो कि हो, नेता हुन्छ भने नेता हुनुपर्छ भने यस्तो नेता हुनुपर्छ, अमरेश कुमार सिंह जस्तो नेता हाम्रो देशलाई चाहिएको हुन्छ। तर एकैछिनपछि फेरि उहाँको अन्तर्वार्ताहरू देखेँ अनि त्यो अन्तर्वार्ता देखिसकेपछि मलाई फेरि यस्तो पनि लाग्न थाल्यो कि यहाँले अमरेश कुमार सिंह जे जति गरिराख्नु भएको छ त्यो आफ्नो आफू चाहिँ चर्चामा सधैँ रहिरहनको लागि मात्र गर्नुभएको छ कि त्यस्तो पनि मलाई एकदमै लागिरहेछ। अब त उहाँ पनि राजनीतिमा त एकदमै विद्वान व्यक्ति पनि हुनुहुन्छ एकदमै, तर पनि यतिको चाहिँ एकैपल्ट तुरन्तै चेन्ज हुनको लागि कसैले सिक्नुपर्छ भने त्यो अमरेश कुमार सिंहसँग जानै पर्छ। म यस्तो भन्न खोजेको होइन सरकारलाई विरोध मात्र किन गरेको, सरकार यदि खराब गरिरहेछ भने विरोध पक्कै पनि गर्नुपर्छ। र म यो भिडियो यसको लागि बनाउन खोजिरहेको थिएँ भने अमरेश कुमार सिंह जस्तो नेता अब हेर्नुहोस्, सरकारले यदि गलत कतै गरिराखेछ भने सरकारलाई यसरी खबरदारी गरिराख्नु भएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ। तर फेरि उहाँको त्यो अन्तर्वार्ता देखिसकेपछि मलाई यस्तो पनि लाग्यो, होइन यो उहाँले जे जति गरिराख्नु भएको छ सबै आफू चाहिँ एकदमै मिडियामा छ्याप छ्याप जताततै भाइरल हुनुको लागि मात्र गरिराख्नु भएको छ। अब यो उहाँको शैली आजको मात्र होइन, यो धेरै पुरानो शैली नै हो। यदि धेरै ग्याप भइसक्यो भने, त्यो सोसल मिडियामा धेरै ग्याप उहाँको भइसक्यो भने उहाँले यस्तो यस्तो क्रियाकलाप गरिराखेको हुन्छ र भाइरल हुनुको लागि के के गरिराखेको हुन्छ। तर पनि ठिकै छ, यदि सरकारले काम खराब गर्न खोजेछ भने खबरदारी गर्नुहोस्, तर आफ्नै सरकारको खबरदारी गर्नुभयो एकदमै कतिजनाले राम्रो पनि भनिराखेको छ, कतिजनाले तपाईँलाई विरोध पनि गरिराख्नु भएको छ। तर विरोध खबरदारी त आफ्नो ठाउँमा छँदैछ, तर यदि खराब गरेको खण्डमा तपाईँले विरोध गर्नै पर्छ। किनभने मलाई यस्तो लागिरहेछ कि सबभन्दा एकदमै सांसदको रूपमा त्यहाँ त्यो पार्टीमा सिनियर मध्येमा तपाईँ नै हुनुहुन्छ, कति कार्यकाल तपाईँको भइसक्यो होला। हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।